कस्तो आउँछ के आउँछ मलाई पनि राम्रोसँग थाहा छैन। एउटा एउटै साडीमा कति राम्रो आन्टीहरू मिलेन भने त गाह्रो पर्छ त हौ। दुईटा बेबीहरू पछाडि चुप लाएर बसेछन्, म चाहिँ बरबरै छु। हेलो एन्ड नमस्ते, welcome to my new video. आज चाहिँ म धेरै पछि भिडियो बनाउँदैछु, त्यही पनि गाइज गोप्रो क्यामेराबाट। ल अब चाहिँ कस्तो हुन्छ let's see. मेरो चाहिँ बाइक बाहिर छ त्यहाँ, हामी चाहिँ अब लाग्यो एकैछिन यसो राइड यसो यतातिर चारेर आउने हो क्या, कहाँसम्म पुगिन्छ let's see. ढोका सोका लाग्यो, अब हामी जान्छौँ। हाम्रो चाहिँ बाटो यस्तो बनाइदिएछ क्या पानीले है, खतरा पानी आइछ, त्यही भएर यहाँको यस्तो छ। मेरो अर्को बेबी चाहिँ यहाँ छिन्, दिनभरि घामले यहाँ ताती छिन्। ल हामी चाहिँ अब लागिहाल्यौँ। छ्या, हिलो हिलो छ यार यो बाटो फेरि। Wait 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 साला। यो चाहिँ किन जान तल आऊ ल। ए यस्तो ढुङ्गै ढुङ्गा निकाल्दै यार। यतापट्टि गयो नि हुन्छ हुन त, तर यता चाहिँ बाटो अलि खराब छ क्या। अब यो एङ्गल त मिलाएको हो, तर कतिको मिलाएको छ के मिलाएको छ केही थाहा छैन मलाई। मिल्या होला यस्तो देख्यो है। फर्स्ट टाइम यो युज गर्दैछु। एउटा माइक पनि किनेको थिएँ सानो, त्यो पनि कस्तो हुन्छ बस let's see. यहाँ हेर्नु न हिलो कस्तो छ यार, के गर्नु काठमाडौँको ठाउँ यस्तो छ। मेरो यो अलिकति सिधा भएको छैन कि जस्तो पनि फिल भइरहेछ है। अब कस्तो आउँछ के आउँछ मलाई पनि राम्रोसँग थाहा छैन। फर्स्ट टाइम युज गरेको यसरी माउन्ट, हेलमेट माउन्टमा लगाएर अब चट्ट यसरी गइन्छ। मेरो हेलमेट फेरि यस्तो, यो मेरो सिसा फेरि उता गएछ क्या। यहाँको ढलान बाटो यस्तो छ। मेरो बाइकले दुई पनि तान्दैन यार यहाँ कहिलेकाहीँ। आज चाहिँ तान्यो, तान्न त वाइट कहाँ तान्नु यार, के हो यहाँ यता यस्तो पो रहेछ। यहाँ फेरि पुरै रमाइलो पो रहेछ यता फेरि, गुन्यो चोलो रहेछ, गुन्यो चोली। फर्स्ट टाइम यसरी लाएर हिँडेको मान्छेले मलाई हेरे जस्तो फिल भइरहेछ भने हेत्तेरिका कस्तो कस्तो अड फिल लाग्दो रहेछ हौ। हेर एउटा एउटै साडीमा कति राम्रो आन्टीहरू। हामी चाहिँ अहिले चाहिँ अब टक्क गएपछि एक दुई ठाउँमा घर र जग्गा हेरिन्छ। घर खोज्दा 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 पनि, घर हेर्दा हेर्दा पनि यार राम्रो घरै भेटिरहेको छैन क्या। अब एकवटा दुईवटा घर हेरेर अनि हामी फर्किन्छौँ। खास त अब त्यही घर हेर्न पनि हो, अनि यो गोप्रोको कस्तो आउँछ अनि यो माइकबाट कस्तो आउँछ। माइक यार एकदम अलि राम्रो खोजेको खासै भेटेन मैले, अनि त्यही भएर एउटा सस्तोवाला ल्याइदिएँ। अनि फाइनल्ली मेमोरी कार्ड पनि किनेँ। मेमोरीको 128 जिबीको दाम कति थाहा छ? 22,000।
खत्तम।
नि मान्छेले मलाई नहेर्नु होला है कसैले नि। आज फर्स्ट टाइम गोप्रो युज गरेको मलाई लाज लागिहाल्छ, अड फिल हुन्छ क्या। अरूभन्दा पनि ट्राफिक चेकिङ नपरे हुन्थ्यो। बिल बुक छैन क्या, बिल बुकमा तनाउ पुगेछ, घर पुगेछ तनाउ, के गर्नु भए पनि केही छैन, चल्दिने हो। त्यहाँ चेकिङ रहेछ अनि फरक्क फर्किने हो। यो मेरो हेलमेट पनि थोत्रो थोत्रो भए, कस्तो टाउकोमा पनि खुकुलो खुकुलो भए जस्तो फिल भइरहेको भने। ए कस्तो पानी परेको थियो अघि, त्यही भएर चाँडै ननिस्केको। अहिले चाहिँ पानी त परेको छैन कि, कस्तो घाम लागिरहेछ, त्यही भएर। यताको बाटो चाहिँ खुल्ला हुन्छ, ऊ त्यहाँ जरङको पुगेपछि चाहिँ अलि भिडभाड बढी हुन्छ, यहाँ चाहिँ खुल्ला हुन्छ। अब बिस्तारै भिडियो चाहिँ अपलोड हान्छु है म, बिस्तारै बिस्तारै ट्वाट्ट लाएर। यो चाहिँ मेरो पहिलो हो। यो कस्तो बाङ्गे जस्तो भइरहेको कि मलाई। यसलाई अझै ब्याट्री किन्नुपर्ने छ एउटा, अनि यसको त्यो स्टिकहरू पनि लिनुपर्ने छ। सधैँ हेलमेटमा राखेर त हिँडिँदैन नि त, यसो हातमा राख्दा घुम्न जाँदा हातमा पनि त चाहियो। यस्तो बच्चा लिएर म च्यापेर हिँड्छु यार। अहिले जाँदा मात्रै हो, मैले युज गर्ने, आउँदाखेरि त म फेरि फुकालेर आउँछु, कहाँ हालिरहनु यार। अहिले गएर चेक गर्छु कस्तो छ, अनि त्यसपछि म फुकाल्छु, झोला हालेर लिएर आउँछु। चेकिङ चाहिँ नपरोस् है आज, फेरि मलाई ट्राफिक सरहरूले चिट हानिदिइहाल्नुहुन्छ। के हान्ने, चिट पनि अहिले आकाश पाताल पुऱ्याइसके। त्यहाँ कस्तो यो हेलमेटले न्याके जस्तो भएको मलाई आज भने, सधैँ स्कुटी चलाएर हिँड्ने, सानो हेलमेट लाएर हिँड्ने बानी भएर हो क्या आज ठुलो हेलमेट लाउँदा। हाम्रो बालेन सरकारले यहाँ पनि फुटाइदिनु भएछ सबै यो घरहरू, यस्तो यो खोलाको मापदण्ड अनुसारले सबै घर भत्कियो। यहाँ पनि थोरै छ यहाँ त। खै अब खोलाको मापदण्ड त होला नि सुकुम्बासी त होइन होला। अब यहीँ खोला छ। अहिले त धेरै धेरै भत्कायो नि भत्काउन नि। गाडीको पछि पछि हिँड्छु यार, गाडी आएको आइछ, के ओभरटेक हान्नु, एक्लै हिँड्दा हो कि ओभरटेक हान्नु। फ्यामिलीसँग हिँड्दा त बिस्तारी। छोरी सुत्यो, छोरी सुत्यो भने हेर्दै हिँडे। यो मैले गरिरहेको छु, एङ्गल मिलेन भने त गाह्रो पर्छ त हौ। यहाँको पेट्रोल पम्प पनि पुरै रङ्गी चङ्गी बनाएछ कलर लाएर। अहिले त पेट्रोल पनि लगभग 20 रुपियाँले घट्यो क्यारे। ठाउँ ठाउँमा बन्द गरेको थिए, सरकारले फेरि बन्द गर्नेलाई कारवाही गर्न थालेपछि ड्याङ ड्याङ खोल्न थाले। बिस्तारै त मलाई चलाउनै मन लाग्दैन नि भने, ओभरटेक हान्न मन लाग्छ, बिस्तारै चलाउनै मन लाग्दैन। यो माइकबाट कस्तो आएको छ भन्ने पनि थाहा छैन, एङ्गल मिलेको छ कि मिलेको छैन भन्ने पनि थाहा छैन। अहिले गएर चेक गर्छु, चेक गरेपछि ठिक आएछ भने हाल्छु, नत्र हाल्दैन है त। यो चाहिँ मेरो फर्स्ट गोप्रोको राइड हो, कस्तो छ के छ। अब त्यो गोप्रोको माउन्ट पनि ट्याप्प टाल्नेवाला लेख्छु भनेको, अहिले फेरि सबै पसलतिर फेरि सबै फेतावाला आउँदो रहेछ क्या। दाजु एकछिन है, फेरि म त भट्टै हानिदिन्छु नि फेरि। ओ के छ त गाइस खबर? अब त म बिस्तारै त्यो काममा हिँड्नुपर्छ, काम गाडीको पछाडि हिँड्छ, खाल्टो देखिँदैन क्या, चल्नै सकिँदैन। अनि ऊ त बिचमा पारेर हिँडिदिन्छ, अनि बाइकवालाहरूलाई गाह्रो छ क्या यसमा। यसरी नै सधैँ टक्क राइड हिँडेर टक्क भिडियो बनाउने भने त मजा आउँथ्यो। अब महिनाको एक दिन हिँडेर भिडियो बनाएर के मजा आउनु। फेरि यताबाट जाऊँ कि भनेको बाटो छेकेर बसेँ स्कुटीवाली। अब यतैबाट चलिदिन्छु। यतातिर चल्नलाई फेरि अगाडि ठुलो गाडीले त्यो त भ्लगर सोचे होला नि। I'm not a vlogger है, जस्ट रमाइलोको लागि यस्तो बनाएको मात्रै हो। यो ट्याक्सी दाइ पनि यतै जाने हुँदो रहेछ। अब हामी त्यहाँ पुगेर कति बज्यो, 4:15 भएछ। यो गोप्रो चाहिँ मलाई मेरो दिदी भिनाजुले ल्याइदिनु भयो फ्रम युएसबाट। तर दामी खिच्दो रहेछ यार खिच्न त। मैले रुममा ट्राई त गरेको थिएँ, तर त्यो वाइड एङ्गलबाट खिच्नु मिल्ने अब के के छ फङ्सनहरू अलिअलि हेरेको थिएँ। त्यस्तो त थाहा छैन, तर यसको रिभ्यू हेर्दाखेरि त मलाई राम्रो लाग्यो। 360 भनेको थिएँ, 360 त अब धेरै महँगो क्या, अहिले फेरि बढेछ। अस्ति नै त अलिक कम थियो, अहिले पछि चाहिँ बढेछ। त्यही भएर यही भए पनि 360 चाहियो भनेर यही भए पनि अब यो किन्छु नै भनिरहेको थिएँ मैले भन्न त। लो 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 लो, तर किनिएन। मेरो दिदी भिनाजुले मलाई ल्याइदिनु भयो। दिदी भिनाजु चाहिँ अहिले गाउँमा घरमा जानुभएको छ, त्यही भएर बिलबुक पनि घर पुगेको छ क्या, डुलिरहेको छ बिलबुक, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ। ट्याक्सीलाई उछुन्नु पऱ्यो यार, यसले मलाई खाल्टा पारे पारे गर्न थाल्यो। ल धेरै पछि आज बाइक चलाएँ यार मैले। स्कुटी चलाइरहने बानी, कस्तो बाइक चलाउँदा कस्तो छुट्टै मजा लाग्ने क्या। शुभकामना शुभकामना दाजु एकछिन। अब घरतिर जाँदा यसरी नै भिडियो बनाउँदै जाँदा मजा आउँछ क्या। टक्क कतै राइड गइयो भने अलिक केटाहरू भएर चट्ट राइड गइएर भिडियो बनाउनु पऱ्यो भने मजा आउँछ। अब यसको माइक भयो भने भइहाल्यो, भएन भने फेरि म अर्को किन्छु। अनि ब्याट्री एउटा एक्स्ट्रा ब्याट्री त चाहिहाल्यो। मेमोरी कार्ड त 128 GB लिकिहाल्यो, त्यसले त अलमोस्ट पुग्ला, कति नै खिचिन्छ र लगभग 5-6 घन्टाको भिडियो खिच्न पुगिहाल्छ। तर ब्याट्रीले चाहिँ कतिको साथ दिन्छ भन्ने कुरा हो होइन। मेरो दुईवटा बेबीहरू पछाडि चुप लाएर बसेछन्, म चाहिँ बरबरै छु। दाजु हेलमेट लाएर हिँड है, हेलमेट लाएर फेरि अहिले त चिट त दह्रो पुगेको छ त चिट त। हो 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 हो। अब अङ्कललाई फोन गर्नु पर्यो, अनि त्यसपछि घर हेर्न जानु पर्यो। यतातिर यो मनोमाइजमा घर अनि कस्तो राम्रै भेटिने, भेट्न त भेटिरहेछ, तर हो यस्तो बाइकमा पो मजा आउँछ त हौ। घर भेट्न त भेटाएको छ, तर राम्रै भेटेन क्या अलिक।
चट्ट अहिलेको डिजाइनको घर खोजेको भेटिरहेको छैन, त्यही भएर अब घर भएन भने, इफ घर भएन भने जग्गा भए पनि हान्ने, अनि आफ्नै डिजाइन आफ्नै मोडल अनुसारले घर बनाउने। ल ल ल, हामी चाहिँ यहाँ मना माइजू आइपुग्यौँ। अब कता जाने कता जाने कता जाने, कसकोमा जाने कसकोमा जाने भन्दा यहाँ अगाडि चाहिँ मना माइजू पुल है। यो त यो एरियामा पनि घर थुप्रो हेरिसक्यो तर पाएको छैन। हामी चाहिँ यता यता जाने हो। हो यार, चटपट खान आउनुपर्छ। यो मन्जु लाफिङ एन्ड चटपट सेन्टर यस्तो मिठो बनाउँछ यहाँ। हो, आँप लिनु पर्यो दुई चारवटा, 1 केजी हालौँ त। धेरै पाकेको छ त, अलिक साह्रो साह्रो छैन? ल यो हाल्नु, अलिक सानो सानो हाल्नु ल। झर्ने झर झर। ज्वाइँको बाइक त यहाँ रहेछ, पक्कै ज्वाइँ। हेर त कस्तो साह्रो साह्रो छ यार, अलिक सानो सानो हाल्नु न। ल यो हालिदिनु, यो हाल्नु। भइसक्यो होला। कति पिस भयो? 4 पिस हाले त 1 केजी भइहाल्छ त। अब सानो आऊ ल, अब आकृति बहिनीको कोठा जानु पर्यो। बाइक कता राख्ने यार? मेरो ग्लास अलिक उता गएछ क्या। यहाँ फेरि गाडी आयो भने त सबै छेक्छ त फेरि बाटै। बाइक पनि धुन पर्ने भए यस्तो फोहोर भएको छ नि, यस्तो फोहोर भएको छ। चेन पुरै पुरै धुलै धुलो टाँसेको छ। This one is ज्वाइँको बाइक। आऊ होइन, घरबेटी घरबेटी घरबेटीले यत्रो आँखाले हेरे त हामीलाई। मे मे हाँ मे हेर त हाँसे कि। नमस्ते नमस्ते। कति अँधेरो भयो हो अहिले त। नमस्कार। हामी चाहिँ आकृति बहिनीको रुममा आएको, तर अँधेरो अँधेरो रहेछ यहाँ। ला मेरो गोप्रोमा एकचोटि नमस्ते गर्नु।
हेलो। पुरा गोप्रो त पुरा उसमै हो।
अनि यसरी
छानी।
ल अब कस्तो आउँछ हेर्छु अनि